Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
क्रान्तिका व्यवहारिक अनुभवहरूका बीचबाट क्रान्तिकारी सिद्धान्तको जन्म र विकास हुन्छ। क्रान्तिकारी सिद्धान्तको पथ प्रदर्शनबाट क्रान्तिले नयाँ उचाइ हासिल गर्दछ। विश्व क्रान्तिका समृद्ध अनुभवहरूका बीचबाट मार्क्सवाद, लेनिनवाद, माओवाद जन्मिएको हो र ठिक यही कुरा प्रचण्ड पथका बारेमा पनि लागू हुन्छ। आफ्नो विकासको प्रक्रियामा क्रान्तिले अनेकौं आरोह अवरोह पार गर्दै अग्रगति हासिल गर्दै जान्छ र त्यसलाई अर्को गुणात्मक उत्कर्षमा पुर्याउनका लागि सिद्धान्तको पनि अर्को गुणात्मक र उत्कर्ष हासिल गर्न अनिवार्य हुन्छ। क्रान्ति र क्रान्तिकारी सिद्धान्त बीचको द्वन्द्वात्मक सम्बन्ध यस्तै हुन्छ। हामीले यो सम्बन्धलाई राम्रोसँग बुझ्न जरुरी छ। व्यवहारबाट सिद्धान्त र सिद्धान्तबाट व्यवहार, फेरि पनि व्यवहारबाट सिद्धान्त र सिद्धान्तबाट व्यवहार, यो ज्ञान प्राप्तको द्वन्द्वात्मक प्रक्रिया हो र क्रान्तिकारी सिद्धान्तको विकास पनि यसै प्रक्रियामा आधारित रहेको छ। हामीले प्रचण्ड पथको वैचारिक संश्लेषण र त्यसको विकास प्रक्रियालाई पनि यसरी नै बुझ्नुपर्दछ। नयाँ ढङ्गले वैचारिक संश्लेषण र त्यसको विकासको प्रक्रियालाई ठिकसँग बुझ्नका लागि दुई प्रकारका गलत चिन्तनका विरुद्ध सङ्घर्ष चलाउँदै जानुपर्दछ। ती चिन्तन हुन् जडसूत्रवाद र अनुभववाद। जुन गतिमा क्रान्तिको विकास हुँदै जान्छ त्यस्तै गतिमा सिद्धान्तको पनि विकास हुँदै जानु आवश्यक हुन्छ। परन्तु जडसूत्रवादले यो कुरा बुझ्न सक्दैन। जडसूत्रवादले सिद्धान्तमा त निकै जोड दिन्छ, तर सिद्धान्तलाई क्रान्तिका अनुभवहरूद्वारा हासिल नयाँ अन्तर्वस्तुले समृद्ध तुल्याउने कुराको पुरै विरोध गर्दछ। यसरी हेर्दा सिद्धान्तको विकासमा जडसूत्रवाद हमेसा बाधक बन्न पुग्दछ। अर्कोतिर अनुभववादले क्रान्तिका व्यवहारिक अनुभवहरूतिर पुरै जोड दिएको त हुन्छ, तर त्यसले क्रान्तिका अनुभवहरूद्वारा प्राप्त नयाँ अन्तर्वस्तुलाई आत्मसात गर्ने र त्यसलाई सिद्धान्तको स्तरमा उठाउनेतर्फ पटक्कै ध्यान दिँदैन। सारत त्यसले सिद्धान्तलाई नै लत्याउन पुग्दछ। सिद्धान्तबाट विचारको विकास प्रक्रियामा हामी यी दुवै प्रकारका गलत चिन्तनप्रति पुरा सतर्क रहनुपर्दछ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासबाट जडसूत्रवाद र अनुभववादका दुष्परिणाम भोग्नु परेको प्रशस्त उदाहरणहरू पाइन्छन्। यस प्रकारको दुष्परिणामका अन्तिम कडीका रूपमा होक्जापन्थी जडसूत्रीय संशोधनवाद र अनुभववादी वा बहुदलवादी संशोधनलाई लिन सकिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा जडसूत्रीय संशोधनवादका एमबी सिंह र अनुभववादी वा बहुलवादी संशोधनवादका एमाले नेताहरूलाई ठेट प्रतिनिधिका रूपमा लिन सकिन्छ। आज नेपाली क्रान्ति र कम्युनिस्ट आन्दोलनमा वैचारिक संश्लेषणको त्यस प्रकारका जडसूत्रीय संशोधनवाद र अनुभववादी वा बहुलवादी संशोधनवादीको विरुद्धको निर्मम वैचारिक सङ्घर्षको श्रृङ्खला रहेको छ। आज हामी महान जनयुद्धका साथ गौरवशाली वर्ष पार गरी आठौँ वर्ष प्रतिष्ठा भइसकेका छौँ। यो अवधिमा हामीले महान उपलब्धिका रूपमा नयाँ विचार, नयाँ ढङ्गको पार्टी, नयाँ जनसेना र नयाँ जनसत्ता प्राप्ति गरेका छौँ। आज हामीसँग सिङ्गो पार्टी, जनमुक्ति सेना र जनसमुदायको त्याग, वीरता, बलिदानका असङ्ख्य अकृष्ट गतिविधि र उदात्त कीर्तिमानका भण्डार छन्। यो अवधिमा हामीले वैचारिक तथा राजनीतिक क्षेत्रमा प्रतिक्रियावाद र संशोधनवादलाई छेदविच्छेद तुल्याएका छौँ र व्यवहारिक क्षेत्रमा पनि चुरचुर पारेर थकाएका छौँ। अहिले हामी राजनीतिक र फौजी दुवै दृष्टिले राजनीतिक सन्तुलनको चरणमा खडा हुन पुगेका छौँ। दुई विशाल शक्तिशाली देशका बीचमा खडा एक सानो भूपरिवेष्टित देश नेपालमा यो एक प्रकारको विलक्षणता नै हो। नेपाली जनयुद्धको यो 7 वर्षको अवधि राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि अत्यन्तै विलक्षण र भव्य रहेको छ। यथार्थमा भन्नुपर्दा नेपाली जनयुद्ध मात्र नेपाली होइन, विश्वको 21औं शताब्दीको जनयुद्धको एक उदात्त आदर्श र मोडल बन्न गएको छ। विश्व सर्वहारा क्रान्तिको इतिहासमा विशिष्ट प्रकारका मोडलहरू बन्ने गरेका छन्। मार्क्सको जमानामा पेरिस कम्युनिस्ट, लेनिनको समयमा महान अक्टोबर समाजवादी क्रान्ति, माओको समयमा युनानको आधार इलाका र महान सर्वहारा सांस्कृतिक क्रान्ति यस्तै मोडल वा नमुना थिए। रोल्पा रुकुमका आधार इलाकाहरूले माओकालीन नेपाललाई सम्झाउने गरेका छन्। संक्षिप्तमा भन्नुपर्दा विश्व सर्वहारा वर्ग र न्यायप्रेमी जनसमुदायका निम्ति नेपाली जनयुद्धले एक उत्कृष्ट मोडल वा नमुनाको भूमिका निर्वाह गरेको छ। मोडल वा नमुना विरोध क्षेत्र र विविध ढङ्गले हुने गर्दछन्। मोडल भनेको कुनै आदर्श, आस्था वा इच्छित भविष्यको एक उत्कृष्ट रेखाङ्कन हो। यस प्रकारको मोडल वा नमुना कुनै उत्कृष्ट विचार, सङ्गठन, नीति, योजना र काम कारवाहीका रूपमा अभिव्यक्त हुने गर्दछन्। यहाँ हामीले भन्न खोजेको मोडेल क्रान्तिको आदर्श, आस्था र इच्छित भविष्यको एक सुन्दर तथा मूर्त रेखाङ्कनसँग सम्बन्धित रहेको छ।
आज हामीले मार्क्सवाद, लेनिनवाद, माओवादले जगमा खडा भई तथा त्यसभन्दा पनि अझ माथि उठ्दै नेपालमा कसरी क्रान्ति सम्पन्न गर्न र सम्भावित र प्रतिक्रान्तिलाई कसरी रोक्ने भन्ने बारेमा एक उत्कृष्ट सन्दर्भमा हामीले प्रचण्ड पथका रूपमा वैचारिक संश्लेषण गरेर मोडेल निर्माणको सैद्धान्तिक आधार तयार पारेका छौँ। त्यसै वैचारिक आधारमा हामीले महान जनयुद्धका राजनीतिक तथा फौजी कार्यदिशा, तिनका विभिन्न योजना, रणनीति र कार्यनीतिका श्रृङ्खला तयार पार्दै र तिनलाई दृढ सङ्कल्पका साथ कार्यान्वयन गर्दै आएका छौँ। यसै प्रक्रियामा नयाँ ढङ्गको पार्टी, नयाँ जनसेना र नयाँ जनसत्ता बनेका छन्। यी सबै मिलेर नेपाली माओवादी जनयुद्ध बनेको छ र यो वर्तमान विश्वका विभिन्न जनयुद्धहरूमध्ये अग्रिम पङ्क्तिमा रहेको छ। नेपाली जनयुद्धबाट विश्व सर्वहारा वर्ग र मुक्तिगामी जनसमुदायले अत्यन्तै ठूलो आशा र अपेक्षा गरेका छन्। ठिक यसै अर्थमा नेपाली जनयुद्ध आजको विश्वमा एक सुन्दर मोडेल बन्न गएको छ। हामीले कुनै मनोगत इच्छाबाट अभिप्रेरित भएर मोडल निर्माण गरेर गएका होइनौँ, अपितु नेपालमा विश्व क्रान्तिको एक आधार इलाका बनाउने वस्तुगत आवश्यकता अनुरूप महान जनयुद्धको प्रक्रियामा लाग्दा यस्तो हुन गएको हो र यसलाई हामीले विश्व सर्वहारा वर्गले पुरा गर्नुपर्ने एक महान ऐतिहासिक दायित्वका रूपमा लिएका छौँ। आज नेपाली जनसमुदाय राष्ट्रिय दृष्टिले मात्र होइन, अन्तर्राष्ट्रिय दृष्टिले हेर्दा पनि एक सङ्गीन ऐतिहासिक मोडमा खडा छ। अहिले रणनीतिक सन्तुलन र वार्ताको प्रक्रियामा आउँदा नेपाली जनयुद्धका सामु इतिहासमा कहिले देखा नपरेका महान सम्भावना र गम्भीर चुनौती खडा छन्। देशभित्रको स्थितिलाई हेर्दा हामी करिब विजयको सन्निकट छौँ र हाम्रा लागि क्रान्तिकारी परिस्थिति धेरै नै अनुकूल छ। प्रतिक्रियावादी वर्ग, तिनका सङ्गठन तथा जनाधार र पुरानो सत्ता आसन्न ध्वंस र महाविपत्तिको स्थितिमा छन्। उज्जवल भविष्य बोकेको नयाँ वर्ग र जनसमुदाय, तिनका सङ्गठन र नयाँ जनसत्ता शक्तिशाली लहरका रूपमा विकसित र स्थापित हुँदै गएका छन्। परन्तु अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति भने हाम्रो लागि धेरै नै प्रतिकूल रहेको छ। नेपालको प्रतिक्रियावादी वर्गको अस्तित्व र पुरानो राज्य संस्थालाई बचाउनका लागि आर्थिक, राजनीतिक र फौजी रूपमा अमेरिकी साम्राज्यवादको नेपाली धरतीमा सिधै र नाङ्गे हस्तक्षेप गर्न गइरहेको छ। अहिले नेपाली जनसमुदाय र अमेरिकी साम्राज्यवादका बीच आम्ने सामनेको टक्कर चल्न गइरहेको छ। विश्व सर्वहारा वर्ग र न्यायप्रेमी जनसमुदायको नेपाली जनयुद्धप्रति व्यापक राजनीतिक तथा नैतिक समर्थन रहे पनि आवश्यकता अनुरूप भौतिक सहयोग प्राप्त हुन सक्ने स्थिति छैन। यही नै आज हाम्रो लागि एक गम्भीर चुनौती बन्न गएको छ। प्रतिकूलतालाई अनुकूलतामा कसरी फेर्ने, यही नै अहिले हाम्रो लागि गम्भीर चासोको विषय हो। क्रान्तिका लागि अन्तर्राष्ट्रिय रूपमा पनि महान सम्भावनाका ढोकाहरू खुल्दैछन्। अमेरिकी साम्राज्यवादको एक छत्र हैकम र एक ध्रुवीय विश्व व्यवस्थालाई तोड्दै जाने बहुध्रुवीय प्रयासहरू अगाडि बढ्दैछन् र विश्व जनसमुदाय पनि विस्फोटको प्रक्रियातर्फ लामबद्ध हुँदैछ। विश्वका कम्युनिस्ट क्रान्तिकारीहरूले पनि आत्मगत तयारीको दिशामा आवश्यक पाइला चाल्दैछन्। तर यति सबै भएर पनि ती प्रयास अहिलेको हाम्रो खाँचो टार्ने अपर्याप्त रहेका छन्। अहिलेको प्रतिकूलतालाई अनुकूलतामा फेर्नका लागि यो बेला हामीले आफ्नै तर्फबाट विशेष पहल र प्रयत्न गर्नुबाहेक कुनै अर्को विकल्प छैन। यो बेला हामीले विज्ञानलाई आधार बनाएर त्यसमा भर परेर अगाडि बढ्नुपर्दछ। त्यो विज्ञान भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्डपथ हो। नेपाली धरतीमा मार्क्सवाद, लेनिनवाद, माओवादको प्रयोग गर्दा प्रचण्डपथ जन्मिएको हो। महान जनयुद्धलाई अहिलेको रणनीतिक सन्तुलनको अवस्थामा ल्याई पुर्याउनका लागि प्रचण्ड पथको नेतृत्वकारी भूमिका रहेको छ। जनयुद्धको यो सिङ्गो अवधिमा मालेमावाद र प्रचण्ड पथद्वारा निर्देशित पार्टी नीति, योजना र निर्णयको नै वैज्ञानिकता शानदार रूपमा पुष्टि भइसकेको छ। यस अर्थमा हामीले के विश्वास छ भने प्रचण्ड पथलाई ठिकसँग बुझ्ने र लागू गर्ने कामलाई गम्भीरतापूर्वक लिएमा जनयुद्धलाई विजयको अर्को शिखरमा पुर्याउन अवश्य सकिन्छ। प्रचण्ड पथलाई ठिकसँगै बुझ्ने र लागू गर्ने कुरामा विभिन्न पाटा छन्। तीमध्ये वर्तमान सन्दर्भमा मुख्यतः दुई पार्टीमा विशेष ध्यान दिएर आवश्यक छ। ती दुई पाटा हुन्, पहिलो अन्तर्विरोधहरूको सही पहिचान र सिर्जना गर्ने काम। राष्ट्रिय रूपमा अन्तर्विरोधीहरूको सही पहिचान र सिर्जना गर्ने काममा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दै आएका छौँ र अब हामीले यो काममा अन्तर्राष्ट्रिय रूपमा समेत शानदार रूपमा अगाडि बढाउन जरुरी छ। दोस्रो, रणनीतिमा दृढ र कार्यनीतिमा लचकदार बन्ने काम। विगतमा 7 वर्षको अवधिमा हामीले रणनीति दृढता र कार्यनीतिमा लचकताको द्वन्द्ववादमा राजनीतिक र फौजी दुवै क्षेत्रमा कुशलतापूर्वक प्रयोग गर्दै आएका छौँ। तर पनि यो अवधिमा मुख्यतः रणनीतिक दृढतातर्फ नै हाम्रो विशेष जोड रहिआएको छ। परन्तु अहिले हामी आवश्यकता अनुसार देश क्रान्ति र जनताका सर्वोत्तम हितका निम्ति अत्यावधिक लचकता लचकदार पनि बन्न सक्नुपर्दछ। अग्रगामी छलाङ हान्ने उद्देश्य प्राप्तिका लागि कहिलेकाहीँ केही पछाडि फर्किन पनि आवश्यक हुन्छ। परन्तु यहाँ प्रश्न प्रचण्ड पथलाई बुझ्ने र लागू गर्ने मात्र होइन, अपितु मुख्य प्रश्न त प्रचण्ड पथलाई अर्को नयाँ उचाइमा विकसित गर्ने हो। हामीले प्रचण्ड पथको रूपमा वैचारिक संश्लेषण गरेको 2 वर्ष पुरा भइसकेको छ। यो अवधिमा वैचारिक क्षेत्रमा विभिन्न पाटाहरूमा जनयुद्धको नयाँ उचाइसँगै प्रचण्ड पथको विकास हुँदै गएको छ। पार्टी क्षेत्रमा पछिल्लो हरेक योजनाको निर्माण र तिनको कार्यान्वयनको बीचबाट प्रचण्ड पथ विकसित हुँदै गएको छ र त्यसको अर्को नयाँ संश्लेषणको माग गर्ने बेला आउनै लागेको छ। 21औं शताब्दीमा पार्टी जनसेना र जनसत्तामा वैचारिक र साङ्गठनिक दृष्टिले अर्को नयाँ उचाइमा कसरी उठाउने, क्रान्ति जनयुद्ध र जनवादले अवधारणालाई कसरी विकास गर्ने, आजको युगमा क्रान्ति कसरी सम्पन्न गर्ने र सम्भावित प्रतिक्रान्तिलाई कसरी रोक्ने, यी आजका नेपाली र विश्व क्रान्तिका गम्भीर चुनौती हुन्। यिनको सही समाधानको लागि हामीले एकातिर क्रान्तिलाई निरन्तर अगाडि बढाउने र अर्कोतिर प्रचण्ड पथलाई अर्को उचाइमा विकसित तुल्याउने दिशामा गम्भीरतापूर्वक सोच्न जरुरी छ। अनि मात्र नेपाली जनयुद्ध नेपाल र विश्वकै सामु क्रान्तिको वास्तविक मोडल बन्न सक्छ। सिङ्गो क्रान्ति र महान जनयुद्धका सामु उपस्थित गम्भीर चुनौतीहरूको सामना गर्दै महान सम्भावनाहरू पहिल्याउन र भीषण प्रतिकूलतालाई अनुकूलतामा फेर्दै अगाडि बढ्नका लागि वर्तमान सन्दर्भमा प्रचण्ड पथलाई ठिकसँग बुझ्ने, लागू गर्ने र विकसित तुल्याउने कुराको विशेष महत्त्व छ। ठिक यो बिन्दुमा आउँदा जडसूत्रवाद र अनुभववाद वा बहुलवाद विरुद्धको सङ्घर्षले अर्को नयाँ प्रक्रियामा प्रवेश गर्न सम्भावना पनि प्रबल रहेको देखिन्छ। युद्ध विराम र वार्ताको यो जटिल प्रक्रियामा क्रान्तिका भिन्न र बाहिरका दुश्मनहरूले अनेकौं षड्यन्त्रहरू गर्न सक्दछन्। यो स्थितिमा जडसूत्रवादबाट सिद्धान्तको रक्षा र रणनीतिक दृढताको नाममा सिद्धान्तको विकास र कार्यनीति लचकताको नाममा क्रान्तिकारी सिद्धान्त र रणनीतिकै परित्याग गर्ने खतरा पैदा हुन सक्दछ। यहाँनिर हामी सतर्क हुनै पर्दछ। क्रान्तिको विचारको विकास गर्दछ र विचारले क्रान्तिको विकास गर्दछ। क्रान्ति र विचार बीचको द्वन्द्वात्मक सम्बन्धलाई ठिकसँग बुझ्ने र तिनको विकास गर्ने काम गम्भीर खतराहरूका बीचमा खेलेर मात्र हुन सक्दछ र त्यसका निमित्त हामी तयार रहनुपर्दछ। 21औं शताब्दीको मोडेलको रूपमा जनयुद्ध र प्रचण्ड पथको अग्रगामी विकासका निम्ति कुनै पनि क्षेत्रमा देखा पर्ने चुनौतीलाई स्वीकार गर्नु र त्यसको सामना गर्न तयार रहनु बाहेक हामीसँग अर्को विकल्प छैन। माओवादी नेता मोहन विक्रम वैद्यले 2060 सालमा लेखेको लेखबाट हामीले यो साभार गरेका हौँ।